नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि हामीले कन्स्ट्रक्सन अन्तर्गत कन्स्ट्रक्सन अफ प्यारालोग्राम भन्ने टपिक लिएर आएका छौँ। योभन्दा अगाडिका पार्टहरूमा हामीले एङ्गलको कन्स्ट्रक्सन कसरी गर्न सक्छौँ कम्पासले, यसै गरी अर्को दोस्रो पार्टमा हामीले ट्रायङ्गल कन्स्ट्रक्सन गरेका छौँ, तेस्रो पार्टमा रेक्ट्याङ्गलको कन्स्ट्रक्सन गरेका छौँ र आज पार्ट फोरमा हामीले प्यारालोग्रामको कन्स्ट्रक्सन कसरी गर्न सक्छौँ भनेर लिएर आएका छौँ। र आजको भिडियो हेर्नुभन्दा अगाडि यदि अगाडिका पार्टहरू हेर्नुभएको छैन, एङ्गलको कन्स्ट्रक्सन हेर्नुभएको छैन भनेदेखि कृपया तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, सुरुमा ती भिडियोहरू हेर्नुहोला। र अरू पार्टहरू हामीले अहिले प्यारालोग्राम भए जस्तै स्क्वायर, रोम्बस, स्कुल लेभलका कक्षा 10 सम्मका सम्पूर्ण कन्स्ट्रक्सनहरू लिएर हामीले आउनेछौँ र ती भिडियोहरू नछुटाउनको लागि सब्सक्रिप्सन गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई र नोटिफिकेसनको लागि बेल आइकनलाई क्लिक गरिदिनु होला। आउनुहोस् आजको क्लास सुरु गरौँ। कन्स्ट्रक्सन अफ प्यारालोग्राम। प्यारालोग्रामको कन्स्ट्रक्सन हामीले गर्दैछौँ, तर सुरुमा हामीलाई के थाहा हुनुपर्छ भने प्यारालोग्रामको कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि प्यारालोग्रामको प्रपर्टीहरूको बारेमा हामीलाई थाहा हुनुपर्छ अनि हामीले सजिलैसँग प्यारालोग्रामको कन्स्ट्रक्सन गर्न सक्छौँ। सुरुमा प्रपर्टी नम्बर 1 हेर्नुहोस् है, यसको प्रपर्टी अन्तर्गत सुरुमा मैले के भन्दैछु भने opposite sides of parallelogram are parallel. प्यारालोग्रामको opposite साइडहरू, मैले एउटा प्यारालोग्राम बनाएको छु, प्यारालोग्रामको यो र यो अपोजिट साइड भयो, यसै गरी यताको र यताको साइड अपोजिट साइड भयो, यिनीहरू दुईटा साइडहरू एक आपसमा प्यारलल हुन्छन्। यसै गरी अर्को प्रपर्टी नम्बर 2 सुन्नुहोस् है, opposite sides of a parallelogram are equal. यसै गरी प्यारालोग्रामका चाहिँ अपोजिट साइडहरू प्यारलल त हुन्छन् र प्यारलल सँगसँगै के पनि हुने रहेछन् त इक्वल पनि हुने रहेछन्। त्यसैले दुईटा प्रपर्टी हेर्नुहोस् है, एउटा प्यारालोग्रामको अपोजिट साइडहरू प्यारलल हुन्छन्, अर्को नम्बर 2 मा प्यारालोग्रामको अपोजिट साइडहरू इक्वल हुन्छन्। यसै गरी अर्को थर्ड प्रपर्टीमा सुन्नुहोस्, opposite angles of parallelogram are equal. प्यारालोग्रामको opposite एङ्गलहरू पनि इक्वल हुन्छन्। यो एङ्गल र यो एङ्गल अपोजिट भयो, यसै गरी यताको एङ्गल र यताको एङ्गल अपोजिट भयो। यसै गरी प्रपर्टी नम्बर 4 मा diagonals of a parallelogram bisect each other. ल हेर्नुहोस् है, अर्को इम्पोर्टेन्ट हामीलाई चाहिन्छ त्यो प्रपर्टी, अहिले हामीले कन्स्ट्रक्सन गर्दा युज गर्छौँ। प्यारालोग्रामको डायगोनल चाहिँ एक आपसमा बाइसेक्ट हुन्छन् रे। बाइसेक्ट भनेको यिनीहरू सरी बराबर हुने गरी काटिन्छन् एक आपसमा। अब डायगोनल भनेको यो दुईवटा अपोजिट भर्टेक्सहरूलाई जोड्ने लाइनलाई चाहिँ डायगोनल भन्छन्। यो एउटा डायगोनल भयो, यसै गरी यहाँ अर्को डायगोनल भयो र यी डायगोनलहरू एक आपसमा काटिएका छन्। काटिँदाखेरि चाहिँ हेर्नुहोस् है, यहाँ बिचमा काटिएका छन्, काटिँदाखेरि बराबर हुने गरी काटिन्छ नि, यताको भाग र यताको भाग बराबर हुन्छ। यसै गरी यो डायगोनलको यो पार्ट र यो पार्ट पनि बराबर हुन्छ। Diagonal of a parallelogram bisect each other. हेर्नुहोस् है, अब हामीले यी प्रपर्टीहरू थाहा पाइसकेपछि प्यारालोग्रामलाई हामीले यहाँ तीनवटा भिन्ना भिन्नै कन्डिसनमा कन्स्ट्रक्सन गर्नेछौँ। प्यारालोग्रामलाई तीनवटा कन्डिसनमा कन्स्ट्रक्सन गर्दैछौँ। हामीले प्रपर्टी थाहा पायौँ, प्रपर्टी सुन्नुहोस् है, फेरि एकचोटि सुन्नुहोस्, असाध्यै महत्त्वपूर्ण छ, हामीलाई थाहा नै हुनुपर्छ प्रपर्टी। यसका अपोजिट साइडहरू इक्वल हुन्छ नि, अपोजिट साइडहरू इक्वल हुन्छन्, अपोजिट साइडहरू प्यारलल हुन्छन्, यसै गरी अपोजिट एङ्गलहरू इक्वल हुन्छन् र डायगोनलहरू चाहिँ एक आपसमा बाइसेक्ट हुन्छन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब कन्स्ट्रक्सन गर्दाखेरि हामीसँग भिन्ना भिन्नै तीनवटा कन्डिसनहरू छ। पहिलो कन्डिसन नम्बर 1 मा चाहिँ हामीले के के गिभन दियो भने चाहिँ प्यारालोग्रामको कन्स्ट्रक्सन गर्छौँ त। हेर्नुहोस् है, when its adjacent sides, adjacent side भनेको सँगसँगै जोडिएका साइडहरू, जस्तै यो साइड र यो साइड एडजेसेन्ट साइड हो, यो र यो एडजेसेन्ट, यो र यो एडजेसेन्ट, यो साइड र यो साइड एडजेसेन्ट साइड हो, सँगै जोडिएको साइडलाई चाहिँ एडजेसेन्ट साइड भनेर भनियो। When its adjacent sides and angle between them is given, दुईवटा एडजेसेन्ट साइड र तिनीहरू बिचको एङ्गल दिएको बेलामा हामीले सजिलैसँग प्यारालोग्रामको कन्स्ट्रक्सन गर्न सक्छौँ। जस्तै मानौँ यो साइड र यो साइड दियो र यो बिचको एउटा एङ्गल दियो भनेदेखि हामीले सजिलैसँग प्यारालोग्रामको कन्स्ट्रक्सन गर्न सक्छौँ। आउनुहोस्, यो कन्डिसनमा प्यारालोग्राम कन्स्ट्रक्ट गर्नको लागि हामीलाई एउटा क्वेसन दिएको छ है, construct a parallelogram ABCD. ABCD भन्ने हामीले एउटा प्यारालोग्राम कन्स्ट्रक्ट गर्दैछौँ। हामीलाई प्रश्नमा नाम जे पनि दिन सक्छ, नाम क्वेसनमा दिए अनुसार हामीले लेख्न सक्छौँ। In which AB is equals to 6 centimeter, AD is equals to 4 centimeter, And angle BAC is equals to 60 degree। अब हामीले के गर्छौँ भने अगाडिका पार्टहरूमा पनि हामीले थाहा पाइसकेका छौँ, कुनै पनि प्लेन फिगर कन्स्ट्रक्ट गर्नुभन्दा अगाडि हामीले सुरुमा के गर्छौँ त त्यसको रफ स्केच बनाउँछौँ। रफ स्केच बनाइसकेपछि हामीलाई कन्स्ट्रक्ट गर्न असाध्यै सजिलो हुन्छ। हेर्नुहोस् है, हामीले सुरुमा नम्बर I को सोल्युसन गर्दैछौँ, आई नम्बरको सोल्युसन गर्दैछौँ। हेर्नुहोस् है, र यसलाई कन्स्ट्रक्ट गर्नुभन्दा अगाडि हामीले सुरुमा के गर्छौँ त रफ स्केच बनाउँछौँ। अब रफ स्केचमा हामीले रफली एउटा फिगर बनाउँछौँ। मेजरमेन्ट एकुरेट हुनुपर्छ भन्ने छैन, हामीलाई कन्स्ट्रक्सन गर्नको लागि सजिलो होस् भनेर हामीले रफ स्केच गर्दैछौँ। अब मैले यो सानो स्पेसमा यहाँ कन्स्ट्रक्सन गर्दैछौँ, तर तपाईँहरूलाई इक्जाममा सोधेको बेलामा चाहिँ फुल पेजमा कन्स्ट्रक्सन जहिले पनि फुल पेजमा गर्नुहोला, रफ स्केच कम्पलसरी नै चाहिन्छ। रफ स्केच बनाउँछ है। अब हामीलाई एउटा प्यारलोग्राम एबिसिडी बनाऊ भनेर भनेको छ। सिम्पली हामीले प्यारलोग्राम भनेको यस्तो खालको प्यारलल फिगर हो, हामीले थाहा पाइसकेका छौँ है। अपोजिट साइडहरू प्यारलल हुन्छन् यसका र इक्वल पनि हुन्छन्। मैले रफली एउटा प्यारलोग्राम बनाएँ, मेजरमेन्ट एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन यसमा। एउटा मैले प्यारलोग्राम बनाएँ जसको नाम एबिसिडी भनेर लेखेको छ। मैले यसको नाउँ एबिसिडी भनेर लेखेँ। Construct a parallelogram ABCD in which AB is equals to 6 centimeter। AB भन्ने साइड चाहिँ कति सेन्टिमिटर दिएको छ त 6 सेन्टिमिटर दिएको छ। हेर्नुहोस् है, गिभनबाट चाहिँ मैले रफ स्केचमा यो गिभनलाई लेख्दैछु ताकि हामीलाई कन्स्ट्रक्ट गर्न असाध्यै सजिलो होस्। यसै गरी अर्को साइड दिएको छ AD, AD is equals to 4 centimeter। AD यहाँ चाहिँ हेर्नुहोस् है, एदेखि डीसम्मको length AD is equals to 4 cm। यसै गरी हामीलाई एङ्गल दियो, एङ्गल BAC, BAC sorry यहाँ BAD हुनुपर्ने हो है, BAD, angle BAD, किनभने हामीलाई त दुईवटा साइड बिचको एडजसेन्ट साइड बिचको एङ्गल चाहिन्छ। BAC भन्ने बित्तिकै AC भनेको त्यहाँ डायगोनल हुन्छ, डायगोनलवाला हामीले थर्ड कन्डिसनमा गर्नेछौँ। यो BAD, angle BAD भनेको यो दुईवटा साइड बिचको एङ्गल भयो, which is given here 60 degree। यो दुईवटा एडजसेन्ट साइड बिचको एङ्गल चाहिँ हामीलाई कति दिएको रहेछ, 60 डिग्री दिएको रहेछ। अब हामीले यो मेजरमेन्ट अनुसारको चाहिँ प्यारलोग्राम कन्स्ट्रक्ट गर्नुपर्ने भयो। आउनुहोस् है, सुरु गरौँ। कन्स्ट्रक्सन गर्ने तरिकाबारे तपाईँहरूले सजिलैसँग थाहा पाइसक्नु भएको छ, राम्रोसँग बुझिसक्नु भएको छ। अगाडिका पार्टहरूमा मैले कन्स्ट्रक्सनको बेसिक कुराहरू भनिसकेको छु। यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। हामीले कन्स्ट्रक्सन गर्दाखेरि पहिला सुरुमा एउटा बेस बनाउँछौँ, यहाँ बेस लाइन बनाउँछौँ। यसै गरी मैले एउटा बेस बनाएँ यहाँ, हेर्नुहोस् है। अब हामीलाई यो बेस 6 सेन्टिमिटर भनेको छ, तर हामीले अहिले 6 सेन्टिमिटर बनाउँदैनौँ, स्केलले नापेर एउटा लामो स्ट्रेट लाइन बनाउँछौँ। र हेर्नुहोस् है त, अब हामीलाई चाहिएको बेस त जम्मा 6 सेन्टिमिटर हो। यहाँ हामीलाई AB is equals to 6 centimeter मात्र चाहिन्छ। कसरी 6 सेन्टिमिटर मेजर गर्ने त भन्ने तरिका पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामीले कम्पासको हेल्पले रुलरमा 6 सेन्टिमिटर छुट्याउँछौँ र मार्क गरेर चाहिँ 6 सेन्टिमिटर यहाँ चिन्ह लगाउँछौँ। जस्तै हामीलाई बेस 6 सेन्टिमिटर चाहिएको छ, यो हामीले जुन डिस्टेन्स छ कम्पास बिचको रेडियस, यो रेडियसलाई हामीले कति सेन्टिमिटर बनाउँछौँ, 6 सेन्टिमिटर बनाउँछौँ। हेर्नुहोस् है त, अब 6 सेन्टिमिटर मैले यहाँ कम्पासले 6 सेन्टिमिटरमा चिन्ह लगाएँ, एउटा चिन्ह लगाएँ। अब मैले के गर्छु त भनेदेखि यो बेसको यता अगाडिपट्टि यही ठाउँ भन्ने छैन, एउटा एप्रोप्रिएट ठाउँमा चाहिँ एउटा मार्क गरेँ मैले। हेर्नुहोस् है, यहाँबाट गरेँ। अब यो अघि मार्क गरेको ठाउँमा फेरि चुच्चो, कम्पासको चुच्चो राखेर यो कम्पासलाई तलमाथि नहल्लाइकन मैले अर्को मार्क बनाएँ है, दुईवटा मार्क बनाएँ। हेर्नुहोस् है त, कति सेन्टिमिटर भयो त्यो 6 सेन्टिमिटर। कसरी 6 सेन्टिमिटर भयो त भन्दा हामीले त कम्पासमा 6 सेन्टिमिटर नापेका छौँ रुलरको हेल्पले, स्केलको हेल्पले। अब यो भयो 6 सेन्टिमिटर। मैले यसलाई ओभरल्याप पनि गरिदिन्छु, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ भनेर मैले ओभरल्याप गरेको हुँ। एबी भन्ने दुईवटा पोइन्टहरू हो यो ए र बी, जसको मेजरमेन्ट चाहिँ 6 सेन्टिमिटर छ। अब हामीले बल्ल तलको बेस कन्स्ट्रक्ट गऱ्यौँ एबी। हेर्नुहोस् है, अब हामीलाई दिएको भनेको एङ्गल दिएको छ, एङ्गल 60 डिग्री भनेर दिएको छ। कुन पोइन्टमा एङ्गल बनेको छ भन्दा ए भन्ने पोइन्टमा एङ्गल बनेको छ। त्यसो भए अब हामीले ए भन्ने पोइन्टमा 60 डिग्रीको एङ्गल बनाउँछौँ कम्पासको हेल्पले। 60 डिग्री बनाउने तरिका हामीलाई थाहा छ, पार्ट 1 मा हामीले सबै एङ्गलहरू बनाइसकेका छौँ। त्यसैले मैले अहिले एङ्गल बनाउने तरिकालाई डिस्क्राइब गर्दिनँ। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने पार्ट 1 हेर्नुहोला, यहाँ तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। सबै एङ्गलहरू कम्पासले कसरी बनाउन सक्छौँ भनेर मैले भनिसकेको छु। पोइन्ट एमा चाहिँ मैले 60 डिग्रीको एउटा एङ्गल बनाएँ, 60 डिग्रीको एङ्गल। हेर्नुहोस् है, 60 डिग्री बनाउने तरिकाबारे छलफल भइसकेको छ। तपाईँहरूले पहिला सुरुमा पार्ट 1 नहेरिकन यो पार्ट हेर्नुभयो भने तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ है। मैले यसलाई फेरि एकचोटि ओभरल्याप गरेँ। प्रष्ट देखिएको अवस्थामा ओभरल्याप गर्न आवश्यक थिएन, तर यहाँ प्रष्ट नदेखिने भएको कारणले मैले ओभरल्याप गरेँ। तपाईँहरूले पनि फेरि ओभरल्याप गर्नुहोला, पेन्सिल माथि पर्दैन, ओभरल्याप गर्नु परेन। मैले प्रष्ट देखाउनको लागि मात्र ओभरल्याप गरेको हुँ। अब ए भन्ने पोइन्टमा चाहिँ 60 डिग्रीको एङ्गल बनेको छ। यहाँ 60 डिग्रीको एङ्गल बनाउँछु मैले। ल हेर्नुहोस् है, कति डिग्री भयो त यो? 60 डिग्री भयो। अब ए भन्ने पोइन्ट चाहिँ कहाँ गएको छ त? डी भन्ने पोइन्टमा गएर जोडिएको छ। डी भन्ने पोइन्ट चाहिँ ए भन्ने पोइन्टबाट कति डिस्टेन्स पर छ? यसको लेन्थ चाहिँ 4 सेन्टिमिटर छ। भनेपछि एबाट यहाँ डीमा आइपुग्नलाई हामीलाई 4 सेन्टिमिटर चाहिने रहेछ। अघिको जस्तै हामीले रुलरमा नापेर 4 सेन्टिमिटर बनाउँछौँ। हेर्नुहोस् है, कम्पासले मैले यहाँ नापेँ 4 सेन्टिमिटर हुने गरी 4 सेन्टिमिटर, यहाँ मैले 4 सेन्टिमिटर नापेँ। अब यो भयो 4 सेन्टिमिटर, मैले यहाँ 4 सेन्टिमिटरमा एउटा मार्क गरेँ। हेर्नुहोस् है, कति सेन्टिमिटर भयो त यो? 4 सेन्टिमिटर भयो। र यो पोइन्टको नाम के हो त? डी भन्ने पोइन्ट हो, 4 सेन्टिमिटर। अब हामीले आधी पार्ट बनायौँ, प्यारालोग्रामको आधी पार्ट बनायौँ। अब आधी पार्ट बनाउन बाँकी रह्यो, यतापट्टिको पार्ट बनायौँ, यतापट्टिको पार्ट बनाउन बाँकी छ। र हामीलाई थाहा छ, अघि हामीले भनिसकेका छौँ प्रपर्टीमा हामीले अघि के भनेका छौँ भने प्यारालोग्रामको अपोजिट साइडहरू इक्वल हुन्छन् भनेका छौँ। यदि हेर्नुहोस् है, यतापट्टिको साइड 4 सेन्टिमिटर, एडी भन्ने साइड 4 सेन्टिमिटर छ भने यतापट्टिको बिसी पनि कति हुन्छ? अभियसली 4 सेन्टिमिटर हुन्छ। यसै गरी एबी भन्ने साइड 6 सेन्टिमिटर छ भने यतापट्टिको डिसी भन्ने साइड पनि कति नै हुन्छ? 6 सेन्टिमिटर नै हुन्छ। भनेपछि बीबाट माथि सीमा गएको छ, हेर्नुहोस् है, बीबाट सीमा गएको छ। अब बीबाट सीमा जाँदा कति लेन्थ बनाएर गएको छ त मेजरमेन्ट? 4 सेन्टिमिटर। यही हो, 4 सेन्टिमिटर अघि भर्खर हामीले नापेको। त्यसैले यही मेजरमेन्टले चाहिँ हामीले यहाँ एउटा मार्क गर्छौँ। हेर्नुहोस् है, 4 सेन्टिमिटरमा हामीले मार्क गऱ्यौँ। अब हामीले के गर्छौँ त? अब हामीले के गर्छौँ भने बीबाट सीमा 4 सेन्टिमिटर त नाप्यौँ, तर डीबाट सीमा चाहिँ कति सेन्टिमिटर हुन्छ त? 6 सेन्टिमिटर हुन्छ। अब हामीले 6 सेन्टिमिटर मेजर गर्छौँ है, अघि नापिसकेका छौँ हामीले, अघिकै लेन्थलाई चाहिँ रिफरेन्स लिँदा हुन्छ है। अब डी भन्ने पोइन्टमा कम्पास राखेर मैले यहाँ एउटा मार्क गरेँ, एक ठाउँमा पोइन्ट यो आर्क काटियो, हेर्नुहोस् है, यहाँ काटिएको छ, क्रस भएको छ है, यो पोइन्टमा काटियो भनेपछि यो दुईवटै पोइन्ट जोडिएको ठाउँ त सी हो। अब यो काटिएको ठाउँमा चाहिँ मैले बीबाट पनि लगेर त्यहीँ जोडिदिन्छु, हेर्नुहोस् है। त्यसै गरी डीबाट पनि लगेर त्यही पोइन्टमा जोडिदिन्छु। अब अगाडि लेख्दाखेरि पनि तपाईँहरूलाई छेकिएको हुनसक्छ, डिस्क्राइब गरेको छु मैले। यदि बुझ्न अप्ठ्यारो भयो भने कमेन्टमा लेख्नु होला, मैले यसलाई फेरि रिसुट गर्नेछु। हामीले थाहा पाइसकेका छौँ यो बीबाट सीमा चाहिँ 4 सेन्टिमिटर छ, यसै गरी डीबाट सीमा चाहिँ 6 सेन्टिमिटर छ र हामीले चाहेको जस्तो एउटा प्यारालोग्रामको कन्स्ट्रक्सन गरिसकेका छौँ। हेर्नुहोस् है, ABCD भन्ने प्यारालोग्राम हामीलाई कन्स्ट्रक्ट गर्नको लागि प्रश्नमा भनेको थियो, जहाँ चाहिँ दुईवटा साइडहरू र तिनीहरू बिचको एङ्गल दिएको थियो र हामीले त्यो दिएको मेजरमेन्ट अनुसार चाहिँ गिभन अनुसार चाहिँ हामीले प्यारालोग्रामको कन्स्ट्रक्सन गऱ्यौँ। र लास्टमा हामीले यहाँ के लेख्छौँ त? Hence ABCD is the required parallelogram. ल, हामीले पहिलो कन्डिसनमा प्यारालोग्रामको कन्स्ट्रक्सन गऱ्यौँ। तपाईँहरूले भिडियोलाई पज गरेर यसलाई आफ्नो कापीमा लेख्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर कापीमा लेख्नुहोला। अब यस पछाडि हामीले दोस्रो कन्डिसनमा प्यारालोग्रामको कन्स्ट्रक्सन कसरी गर्न सक्छौँ भनेर अगाडि बढ्दैछौँ। दोस्रो कन्डिसनले के भन्छ हेर्नुहोस् है, यसलाई आफ्नो कापीमा भिडियो पज गरेर लेख्न सक्नुहुन्छ। दोस्रो कन्डिसनले when a base, base भनेको स्पेसल्ली हामीले यो तलको लाइनलाई बेस भनेर भन्छौँ। When बेस, हेर्नुस् है, when a base a diagonal, एउटा डायगोनल दिएको छ, एउटा बेस दिएको छ, एउटा डायगोनल दिएको छ। जस्तै मानौ यो बेस र यो डायगोनल दिएको छ, जुन दुईटा मध्ये जुनसुकै दिन सक्छ, डायगोनल दिएको छ। And angle made by the diagonal with base are given भनेको छ। यो डायगोनलले बेससँग बनाएको एङ्गल, यदि यो डायगोनल दिए यो बेससँग बनाएको एङ्गल यो भयो, यताको डायगोनलको मेजरमेन्ट दिए यो बेससँग बनाएको एङ्गल यो भयो। दुईटा मध्ये जुनसुकै एउटा डायगोनलको मेजरमेन्ट हामीलाई दिन्छ र त्यो डायगोनलले चाहिँ बेससँग बनाएको एङ्गल पनि हामीलाई दिन्छ र बेसको मेजरमेन्ट पनि हामीलाई दिन्छ भने यस्तो अवस्थामा हामीले प्यारालोग्रामको कन्स्ट्रक्सन कसरी गर्न सक्छौँ त? आउनुहोस् सुरु गरौँ, रफ स्केच बनाऊँ। रफ स्केचबाटै सुरु गर्ने हो। यसलाई मैले मेटिदिएँ। हेर्नुहोस् है, अब पालो दोस्रो नम्बरको कन्डिसन हामीले थाहा पाइसकेका छौँ। बेस दिएको हुन्छ र एउटा डायगोनल दिएको हुन्छ र डायगोनल र बेस बिचको एङ्गल दिएको हुन्छ। त्यो कन्डिसनलाई सेटिस्फाई गर्ने एउटा क्वेसन छ मसँग यहाँ है, कन्स्ट्रक्ट अ प्यारालोग्राम PQRS। अहिले PQRS भन्ने हामीलाई एउटा ट्रायङ्गल दिएको छ, सरी प्यारालोग्राम दिएको छ, in which PQ is equals to 5 centimeter, QR is equals to 6 centimeter and angle QPR is equals to 30 degree। अब हामीले एउटा रफली फिगर बनाउँछौँ, प्यारालोग्रामको एउटा रफ फिगर हामीले बनायौँ। हेर्नुहोस् है, यसको नाम हामीलाई दिएको छ क्वेसनमा PQRS भनेर नाम दिएको छ। हामीले त्यही अनुसारको नाम लेख्यौँ रफ स्केचमा, क्वेसनमा दिएको नाम कन्स्ट्रक्ट अ प्यारालोग्राम PQRS भनेको छ। र दिएको मेजरमेन्ट के के छ भने PQ को भ्यालु दिएको छ 5 सेन्टिमिटर। हेर्नुहोस् है, यहाँ P र Q को भ्यालु दिएको छ 5 cm। यसै गरी हेर्नुहोस् है, हामीलाई QR को भ्यालु दिएको छ 6 सेन्टिमिटर। हेर्नुहोस् त, QR भनेको यहाँ दिएको छ QR is equals to 6 centimeter दिएको छ। यसै गरी एङ्गल QPR भनेको यो एउटा एङ्गल दिएको छ। अब फेरि पनि यहाँ क्वेसनमा एउटा सानो लेख्दाखेरि गल्ती भएछ, यो QR होइन, हामीलाई दिएको डायगोनल PR चाहिँ हो है। हामीले यो क्वेसनलाई के बनाउँछौँ त, यहाँ PR बनाउँछौँ। PR भनेको किनभने हामीलाई त एउटा डायगोनल दिनुपर्ने छ प्रश्नमा, एउटा डायगोनल दिएको बेलामा यी डायगोनल बेस र तिनीहरू बिचको एङ्गल दिएको बेलामा हामीले अहिले कन्स्ट्रक्ट गर्दैछौँ, त्यसैले यो भ्यालु चाहिँ PR को हो। PR is equals to कति दिएको छ त, 6 सेन्टिमिटर भनेर दिएको छ। PR को भ्यालु 6 सेन्टिमिटर दिएको छ। अब हामीलाई अर्को के चाहियो, यो डायगोनल र यो बेस बिच बन्ने एङ्गल चाहियो। हेर्नुहोस् है, angle QPR is equals to 30 degree. QPR भनेको यहाँ बनेको एङ्गल भए कति डिग्री छ त, यहाँ बनेको एङ्गल 30 डिग्री छ भनेपछि अब हामीलाई हेर्नुहोस् है के के कुरा दियो भनेदेखि बेस दियो PQ, त्यसै गरी डायगोनल दियो PR र डायगोनल र बेस बिचको एङ्गल दियो 30 डिग्री। यस्तो अवस्थामा डायगोनल दिएको बेलामा, बेस दिएको बेलामा र डायगोनल र बेसको बिचको एङ्गल दिएको बेलामा हामीले कसरी प्यारालोग्रामको कन्स्ट्रक्सन गर्ने त? हामीलाई थाहा छ, सुरुमा हामीले बेस बनाउँछौँ। यहाँ एउटा स्ट्रेट लाइन लिन्छौँ, बेस बनाउँछौँ। अब यो बेस कति सेन्टिमिटर हुनु पर्यो भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ। बेस हुनु पर्यो 6 सेन्टिमिटर। हेर्नुस् है, अलिकति अगाडि गयो, base 6 centimeter, sorry base 6 होइन 5 सेन्टिमिटर हुनु पर्यो। PQ को भ्यालु 5 छ, त्यसैले यो बेस हामीलाई कति सेन्टिमिटर चाहियो त, 5 सेन्टिमिटर चाहियो। 5 सेन्टिमिटर हामीले कसरी बनाउन सक्छौँ त भनेदेखि 5 सेन्टिमिटर हेर्नुस् है, अघिको जस्तै हामीले रुलर लिन्छौँ र रुलरमा मेजर गर्छौँ, स्केल पनि भन्नुहुन्छ तपाईहरुले, यसलाई स्केल भन्नुहुन्छ, रुलर हो वास्तविक नाम। रुलरबाट हामीले 5 सेन्टिमिटर लियौँ। हेर्नुहोस् है, 5 सेन्टिमिटर मैले यहाँ मेजर गरेँ र त्यो 5 सेन्टिमिटरको बेस यहाँ कुनै पनि एउटा पोइन्टबाट मैले यसलाई मार्क गर्छु है। र यो मार्क भएको पोइन्टमा फेरि कम्पासको चुच्चो राखेर मैले यता अर्को साइडमा मार्क गर्छु है। दुईवटा मार्क बनाएँ मैले यहाँ, जुन चाहिँ P र Q हुन्। हेर्नुहोस् है त, यो अगाडिको पोइन्ट P हो, यो P भयो र यो पछाडिको पोइन्ट Q हो।
P र Q को बिचमा कति डिग्रीको सरी कति सेन्टिमिटरको लेन्थ छ त? 5 सेन्टिमिटर छ। अब त्यसपछि हामीलाई यहाँ एउटा डायगोनल दिएको छ। हेर्नुहोस् है, हामीलाई के दिएको छ त? डायगोनल दिएको छ। डायगोनल PR 6 centimetre दिएको छ र यो P भन्ने ठाउँमा चाहिँ एङ्गल बनेको छ, एउटा 30 डिग्रीको एङ्गल बनेको छ। भनेपछि हामीले अब पहिला सुरुमा के बनाउँछौँ त? एङ्गल बनाउँछौँ। 30 डिग्रीको एङ्गल बनाएर एउटा लाइन लिएर जान्छौँ र त्यो लाइन चाहिँ 6 सेन्टिमिटरमा हामीले चिन्ह लगाउँछौँ, किनभने डायगोनल 6 सेन्टिमिटर छ। अब यो लाइन पहिला सुरुमा बनाउनु पर्यो, 30 डिग्रीको बाट जाने लाइन। 30 डिग्री बनाउने तरिका मैले पार्ट 1 मा डिस्क्राइब गरिसकेको छु, तपाईहरुलाई थाहा छ। मैले यहाँ 30 डिग्री बनाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईहरुले। 30 डिग्री बनाउनको लागि 30 डिग्री भनेको त 0 र 60 डिग्रीको बाइसेक्टर हो। यही आर्कले हामीले काट्यौँ भने 60 डिग्री बन्यो। अब यो 0 र 60 डिग्रीको बिचमा त 30 डिग्री बन्छ है, यो 60 डिग्री हो। अब यहाँ 0बाट र 60 डिग्रीबाट मैले एउटा मार्क बनाएँ, यहाँ क्रस भयो। क्रस भएको ठाउँमा कति डिग्रीको एङ्गल छ त? 60 डिग्रीको एङ्गल, सरी 30 डिग्रीको एङ्गल छ है। मैले यसलाई फेरि एकचोटि ओभरल्याप गरेँ, तपाईहरुलाई देख्न सजिलो हुन्छ भनेर। सुरुमा हामीले यस्तै आर्क बनाउँछौँ र 60 डिग्री भयो यो र 60 डिग्री र 0 डिग्रीबाट लिँदाखेरि नि एउटा क्रस बनेको छ। कति डिग्रीको एङ्गल हो त यो? अभियसली 60 डिग्रीको आधामा बनेको एङ्गल भनेपछि 30 डिग्रीको एङ्गल हो। अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हामीलाई यो डायगोनल बनायौँ, P देखि Q मा, P देखि R मा जाने एउटा डायगोनल बनायौँ। कति सेन्टिमिटर लामो छ त यो डायगोनल? हामीले यहाँ रफ स्केचमा हेर्न सक्छौँ, डायगोनल छ 6 सेन्टिमिटर लामो छ। अब हामीले फेरि अघि जस्तै 6 सेन्टिमिटरको एउटा डिस्टेन्स लिन्छौँ। कम्पासले हामीलाई 6 सेन्टिमिटर मेजर गर्न आउँछ। अब कम्पासबाट हामीले रुलरमा 6 सेन्टिमिटरमा राख्छौँ है। 6 सेन्टिमिटर भइसकेपछि हामीले हेर्नुहोस् है, यो P भन्ने पोइन्टबाट R मा हो, यो त 6 सेन्टिमिटरमा एउटा मार्क गरेँ मैले, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ एउटा मार्क गरेँ मैले, यसलाई अझ ओभरल्याप पनि गरिदिन्छु। यो पोइन्ट यहाँ 6 सेन्टिमिटर हुँदाखेरि यहाँ आरमा आर काटियो, आर भन्ने पोइन्टमा P र आर बन्यो। यिनीहरू बिचको डिस्टेन्स कति छ त? 6 cm छ है। P देखि आरसम्मको डिस्टेन्स छ 6 सेन्टिमिटर। अब हेर्नुहोस् है, क्यूबाट P भयो, P बाट आर भयो। अब क्यू गएर कहाँ जोडिएको छ त? आरमा जोडिएको छ। भनेपछि हामीले सिधै यो P क्यूलाई र आरलाई जोड्न सक्छौँ। जोड्यौँ हामीले, हेर्नुहोस् है, क्यू र आर दुईवटा लाइन हामीले जोड्यौँ। अब दुईवटा पोइन्ट जोड्यौँ, हामीले आधी भाग बनाइसक्यौँ। रफ स्केचबाट आधी भाग बनायौँ। अब माथिको भाग बनाउन बाँकी रह्यो र माथिको भाग बनाउने तरिका अघिको जस्तै नै हो। हामीले अघिकै प्रपर्टी प्रयोग गर्छौँ। अघिको प्रपर्टीले के भनेको छ भने opposite sides of a parallelogram are equal, equal हुन्छ है। यदि यतापट्टिको साइड 5 सेन्टिमिटर छ भने यो पनि 5 हुन्छ र यतापट्टि जति छ यो पनि त्यति नै हुन्छ। भनेपछि अब हेर्नुहोस् है, यो क्यूआर जति हुन्छ, क्यूआर जति हुन्छ पिएस पनि त्यति नै हुनुपर्छ। त्यसैले हामीले पहिला सुरुमा क्यूआर को मेजरमेन्ट लिगौँ। हेर्नुहोस् है, क्यूआर को मेजरमेन्ट मैले यहाँबाट लिएँ क्यूआर, र यो क्यूआर को मेजरमेन्ट बराबरको आर्क मैले यतापट्टि बनाएँ, किनभने अपोजिट साइडहरू प्यारालोग्राममा इक्वल हुन्छन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यतापट्टिको साइड जत्रो छ यतापट्टिको साइड पनि त्यत्रै नै हुनुपर्ने हुन्छ र हुन्छ पनि। र यो साइड मेजर गरेर मैले यतापट्टिको साइड बनाएँ। अब हेर्नुहोस् है, यो PQ जत्रो छ SR पनि त्यत्रै नै हुनु पर्यो। त्यसैले मैले अब यहाँ PQ को मेजरमेन्ट गर्छु, 5 सेन्टिमिटर छ। अब यहाँ पहिले मेजर गरिसकेको कारणले यसलाई बारम्बार रुलरमा मेजर गरिरहनु परेन, यहीँबाट 5 सेन्टिमिटर नापियो है। अब यो क्यूदेखि पीसम्म 5 सेन्टिमिटर भएको कारणले आरदेखि एससम्म पनि 5 सेन्टिमिटरै हुन्छ। त्यसैले आर भन्ने पोइन्टमा चाहिँ कम्पासको चुच्चोलाई राखेर मैले यहाँ एउटा मार्क बनाएँ। हेर्नुहोस् है, यहाँ एउटा क्रस भयो, क्रस बनेको छ। यसलाई म फेरि ओभरल्याप पनि गरिदिन्छु, तपाईहरुलाई देख्न सजिलो हुन्छ। हो, यो क्रस बनेको पोइन्ट चाहिँ कुन पोइन्ट हो त? पोइन्ट यास हो। अब यासलाई पीसँग पनि जोड्नु पर्यो, यासलाई आरसँग पनि जोड्नु पर्यो। यासलाई मैले दुईटैसँग जोडेँ। हेर्नुहोस् है, यासलाई पीसँग पनि जोड्नु पर्यो। त्यसै गरी एस भन्ने जुन यो पोइन्ट छ यसलाई मैले आरसँग पनि जोडेँ। यसरी हामीले चाहेको प्यारालोग्राम बन्यो, PQRS भन्ने प्यारालोग्राम बन्यो। यहाँ बनेको एङ्गल छ 30 डिग्री। हामीले लास्टमा लेख्छौँ hence the required parallelogram required parallelogram is PQRS भनेर अथवा hence PQRS is the required parallelogram भनेर हामीले यहाँ लास्टमा लेख्छौँ, तपाईँहरूले लेख्नुहोला। अब हामीले दुईवटा कन्डिसनमा चाहिँ प्यारालोग्रामको कन्स्ट्रक्सन गऱ्यौँ। एउटा के गर्यौँ भने सुरुमा दुईवटा साइड र त्यसको बिचको एङ्गल दिएको बेलामा हामीले गऱ्यौँ। यसै गरी अहिले भर्खर रिसेन्टली हामीले डायगोनल र बेस र त्यो बिचको एङ्गल दिएको बेलामा प्यारालोग्रामको कन्स्ट्रक्सन गऱ्यौँ। अब तेस्रो कन्डिसनले हामीलाई के भन्छ त, तपाईँहरूले भिडियोलाई पज गरेर यसलाई आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। र अब तेस्रो कन्डिसनमा जाउँ। तेस्रो कन्डिसनले हामीलाई के भन्छ भने थर्ड कन्डिसनमा यहाँ हेर्नुहोस्, when to diagonals, अहिले हामीलाई दुईटै डायगोनलको भ्यालु दिन्छ, दुईटै डायगोनल यता फिगरमा हेर्नुहोस्, यो डायगोनल यो डायगोनल दुईटै डायगोनल हामीलाई दिन्छ। And two diagonals, when two diagonals and angle between them are given, त्यो दुईटा डायगोनल बिचको एङ्गल पनि हामीलाई दिन्छ। यो दुईवटा डायगोनल बिचको एङ्गल र हेर्नुहोस् है, दुईवटा डायगोनल बिचको एङ्गल र दुईटा डायगोनलको मेजरमेन्ट दिएको बेलामा, अहिले हामीलाई बेस पनि दिएको छैन, साइडहरू केही पनि दिएको छैन, हामीलाई केवल डायगोनल मात्र दिएको छ र ती दुईवटा डायगोनल बिचको एङ्गल पनि हामीलाई दिएको छ भनेदेखि यस्तो अवस्थामा हामीले प्यारालोग्रामको कन्स्ट्रक्सन कसरी गर्न सक्छौँ त? आउनुहोस् अब थर्ड कन्डिसनमा जाउँ। थर्ड कन्डिसनमा मैले यो दोस्रो कन्डिसन मेटिदिएँ। कन्डिसन नम्बर थर्डमा हामीले थाहा पाइसकेका छौँ दुईवटा डायगोनल र त्यो बिचको एङ्गल दिन्छ। अब त्यो कन्डिसनलाई सेटिस्फाई गर्ने एउटा क्वेसन छ, construct a parallelogram in which MONP दिएको छ भनेपछि हामीलाई प्यारालोग्रामको नाम MNOP हुनुपर्छ। हेर्नुहोस् है, कन्स्ट्रक्ट अ प्यारालोग्राम MNOP, हामीले रफ स्केच बनाइहाल्छौँ। प्यारालोग्राममा रफ स्केच हामीले बनायौँ, MNOP भन्ने एउटा प्यारालोग्राम छ, MNOP in which MO is equals to 6 centimeter। हेर्नुहोस् है, MO भन्ने जुन यो डायगोनल छ, है डायगोनल हामीलाई दिएको छ 6 सेन्टिमिटर भनेर डायगोनल दियो एउटा डायगोनल। यसै गरी NP is equals to 8 centimeter। यसै गरी हामीले अर्को डायगोनल दियो है, अर्को डायगोनल कति दियो त 8 सेन्टिमिटर दियो। And angle between diagonals is 45 degree। यो दुईवटा डायगोनल बिचको एङ्गल हामीलाई कति डिग्री दियो, 45 डिग्री दियो। अब यस्तो अवस्थामा दुईवटा डायगोनल दिएको छ र त्यो डायगोनल बिचको एङ्गल पनि हामीलाई दिएको छ भने अब हामीले ट्रायङ्गलको कन्स्ट्रक्सन कसरी गर्ने त, सरी प्यारालोग्रामको कन्स्ट्रक्सन कसरी गर्ने त? आउनुहोस्, गाह्रो छैन। अब अघि हामीले बेस बनाएका थियौँ सुरुमा, तर अहिले हामीलाई बेसको मेजरमेन्ट थाहा छैन, बेस दिएको नै छैन, हामीलाई दिएको त डायगोनल मात्र हो। त्यसैले सुरुमा हामीले के नै बनाउँछौँ, डायगोनल नै बनाउँछौँ। दुईवटा डायगोनल मध्ये जुनसुकै बनाउँदा हुन्छ। हामीलाई दुईवटा डायगोनल, एउटा MO अर्को NP भन्ने डायगोनल दिएको छ। हामीले दुईवटा डायगोनल मध्ये एउटा डायगोनल बनाउँदैछौँ। मानौँ हामीले MO भन्ने डायगोनल बनायौँ, तर अघि बेस बनाए जसै गरी बनाउँछौँ। हेर्नुहोस् है, डायगोनल यहाँ दिन त छड्के छ है, छड्के हुन्छ डायगोनल, तर हामीले कन्स्ट्रक्सन गर्दा डायगोनल के नै गर्छौँ, सिधा नै बनाउँछौँ। हेर्नुहोस् है त, हामीले एउटा बेस लियौँ, बेस होइन सरी डायगोनल लियौँ, डायगोनल MO, यो MO, diagonal MO, MO भन्ने डायगोनल लियौँ हामीले, जसको मेजरमेन्ट चाहिँ 6 सेन्टिमिटर छ। अब हामीले 6 सेन्टिमिटर बनाउँछौँ, 6 सेन्टिमिटरमा मार्क गर्छौँ। तपाईँहरूलाई 6 सेन्टिमिटर मेजर गर्न आउँछ, स्केल लिनुहुन्छ तपाईँहरूले र कम्पासले 6 सेन्टिमिटरमा चिन्ह लगाउनुहुन्छ। कुनै एउटा पोइन्टबाट मैले 6 सेन्टिमिटरमा चिन्ह लगाएँ र यतापट्टिबाट फेरि मैले अघिको सुरुको पोइन्टमा आइपर्ने गरी एउटा मार्क गरेँ र त्यो मार्क गरेको ठाउँमा मैले कालो मार्करले यसलाई ओभरल्याप गरिदिन्छु ताकि देख्न सजिलो होस्। यो हामीले डायगोनल बनाएका हौँ, MO भन्ने डायगोनल बनायौँ, जसको मेजरमेन्ट चाहिँ कति छ त 6 सेन्टिमिटर छ। यो डायगोनलको मेजरमेन्ट हेर्नुहोस् है, कति सेन्टिमिटर छ, 6 सेन्टिमिटर छ। अब के गर्ने त, डायगोनल त बन्यो। हेर्नुहोस् है, हामीले अघि भर्खर के भनेका छौँ भनेदेखि diagonals of a parallelogram bisect each other, प्यारालोग्रामको डायगोनलहरू एक आपसमा बाइसेक्ट हुन्छन्, अर्थात् के हो त त्यो बाइसेक्ट भनेको? बराबर हुने गरी काटिन्छन्। जस्तै हामीले यो एमओ भन्ने अहिले मानौँ, एमओ भन्ने यो डायगोनल हो भनेदेखि अर्को डायगोनल चाहिँ यो दुईटाको बिचबाट जान्छ, मिड पोइन्टबाट जान्छ। त्यसैले हामीले यो डायगोनलको एउटा बाइसेक्टर बनाउँछौँ, पर्पेन्डिकुलर बाइसेक्टर जस्तै एउटा बाइसेक्टर बनाउँछौँ। बाइसेक्टर भनेको चाहिँ त्यस्तो लाइन जसले चाहिँ यो एमओ भन्ने डायगोनललाई यता र यता बराबर हुने गरी काट्छ, अर्थात् यसको मिड पोइन्ट भनेर पनि हामी भन्न सक्छौँ। मिड पोइन्ट पत्ता लगाउँछौँ एमओ भन्ने डायगोनलको। यसको लागि हामीले के गर्छौँ, आधाभन्दा अलिकति बढी रेडियस लिन्छौँ। यो डिस्टेन्स हामीले एमओ भन्ने जुन डायगोनल छ यसको ट्याक्कै आधाभन्दा अलिकति बढी लिन्छौँ र माथिपट्टि पनि त्यही आर्कले याममा राखेर हेर्नुहोस् है, माथिपट्टि एउटा आर्क बनाउँछौँ, त्यही आर्क बनायौँ। त्यसै गरी तलपट्टि पनि एउटा आर्क बनाउँछौँ, आर्क बन्यो हेर्नुहोस् है त। फेरि यही डिस्टेन्सले ओ भन्ने पोइन्टबाट पनि माथि पनि एउटा आर्क बनाउँछौँ र ओ भन्ने पोइन्टबाट तल पनि एउटा आर्क बनाउँछौँ ताकि यो काटियोस्। हेर्नुहोस् है, तल र माथि हुने गरी हामीले एउटा आर्क बनायौँ। अब यसलाई मैले फेरि पनि एउटा ब्ल्याक मार्करले ओभरल्याप गर्छु, तपाईहरुलाई देख्न सजिलो होस् भनेर। ल हेर्नुहोस्, यहाँ दुईवटा क्रसहरू मैले बनाएँ। अब के गर्ने त, डटेड लाइनले चाहिँ मैले यो दुईवटा क्रसहरूलाई एक आपसमा जोडिदिन्छु। डटेड लाइनले हेर्नुहोस् है, डटेड लाइनले मैले यो दुईवटा क्रसहरूलाई एक आपसमा जोड्छु। अब ट्याक्कै यो काटिएको पोइन्ट चाहिँ यसको मिड पोइन्ट हो, एमओ भन्ने डायगोनलको मिड पोइन्ट। जस्तै यो दुईवटा डायगोनलको मिड पोइन्ट यो थियो भने जस्तै अब यो डायगोनलको मिड पोइन्ट चाहिँ यो हो र यो डायगोनलबाट अर्को डायगोनल गएको छ, यसको मिड पोइन्टबाट हेर्नुहोस् है अर्को डायगोनल गएको छ। त्यो डायगोनल पनि कसरी काटिएको छ भने यता र यता बराबर। जस्तै मानौ यो 6 सेन्टिमिटर थियो भने यतापट्टि 3 सेन्टिमिटर, यतापट्टि कति सेन्टिमिटर हुनुपर्छ, 3 सेन्टिमिटरै हुनुपर्छ। त्यसै गरी अर्को डायगोनल छ एनपी, एनपी भन्ने डायगोनलको मेजरमेन्ट 8 सेन्टिमिटर दिएको छ भने के हुनु पर्यो त, माथि 4 सेन्टिमिटर हुनु पर्यो, तल 4 सेन्टिमिटर हुनु पर्यो। हेर्नुहोस् है, तल 4 सेन्टिमिटर माथि 4 सेन्टिमिटर हुनु पर्यो। अब हेर्नुहोस् त, हामीले यो जुन डायगोनल छ यता हेर्नुहोस्, यो डायगोनल हामीले मानौँ मैले सुरुको फिगरमा रफ गरेँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। यता 3 सेन्टिमिटर यता 3 सेन्टिमिटर हुने गरी काटिएको छ भन्ने कुरा हामीले थाहा पायौँ। अब अर्को डायगोनल चाहिँ कहाँबाट जान्छ त, अब यताबाट जान पनि सक्छ, यसरी जान पनि सक्छ, यसरी जान पनि सक्छ। कसरी थाहा हुन्छ त भन्दाखेरि एङ्गल बनाउनु पर्यो। अब यहाँ त 45 डिग्रीको एङ्गल बनेको छ र 45 डिग्रीको एङ्गल जहाँबाट बनेको छ त्यो चाहिँ अर्को डायगोनल हुन्छ है। आउनुहोस् अब 45 डिग्रीको एङ्गल बनाउँ। यो काटिएको ठाउँमा हामीले दिएको एङ्गल बनाउनु पर्ने हुन्छ। अहिले हामीलाई एङ्गलको भ्यालु 45 डिग्री दिएको छ, त्यसैले हामीले यहाँ 45 डिग्री बनाउँछौँ। 45 डिग्री एङ्गल बनाउने तरिका तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब हामीले पहिला सुरुमा 90 डिग्री बनाउँछौँ 45 डिग्री बनाउनलाई, तर अहिले हामीले जुन यो मिड पोइन्ट बाइसेक्टर काटेका छौँ यो चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर हो है, यो अलरेडी 90 डिग्री नै छ, त्यसैले हामीले 90 डिग्री अर्को बनाइरहनु परेन। हेर्नुहोस् है, यही हो 90 डिग्री। अब 90 डिग्री र 0 डिग्रीको बिचमा 45 डिग्री हुन्छ है, सजिलो छ। हामीले 45 डिग्री बनाउने तरिका थाहा पाइसकेका छौँ। हामीले यो आर्क मेजर गर्छौँ र 0 डिग्रीबाट पनि एउटा मार्क गर्छौँ र 90 डिग्रीबाट पनि एउटा मार्क गर्छौँ र एक ठाउँमा क्रस भएको छ है, क्रस भएको ठाउँमा चाहिँ 45 डिग्रीको एङ्गल बन्यो। हेर्नुहोस् है, 45 डिग्रीको एङ्गल बन्यो र यो एङ्गललाई चाहिँ मैले सेन्टर हुँदै यसलाई एक्सटेन्ड गर्छु। एक्सटेन्ड भयो हेर्नुहोस् है, यो मार्क गरेको ठाउँबाट सेन्टर हुँदै अघि काटिएको ठाउँ हुँदै यहाँ यतासम्म लिएर आएँ हो। यही हो अर्को डायगोनल। एमओ भन्ने डायगोनल र एनपी भन्ने दुईवटा डायगोनलहरू दिएका थिए हामीलाई। हामीले अर्को डायगोनल बनायौँ जुन चाहिँ 45 डिग्रीको एङ्गल बनाएको छ, सुरुको डायगोनलसँग 45 डिग्रीको एङ्गल बनाएर गएको छ। अब हेर्नुहोस् है, हामीले यो एनपी भन्ने डायगोनलको मेजरमेन्ट त हामीलाई 8 सेन्टिमिटर दिएको छ, हामीले थाहा पायौँ यो डायगोनल 45 डिग्री बनाएर गएको छ भन्ने कुरा थाहा पायौँ र गएपछि यो पुरै भ्यालु 8 सेन्टिमिटर दिएको छ। यसको मतलब माथि 4 सेन्टिमिटर हुन्छ, तल 4 सेन्टिमिटर हुन्छ। भनेपछि यो डायगोनलको सेन्टरभन्दा माथि 4 सेन्टिमिटर, सेन्टरभन्दा तल 4 सेन्टिमिटर हुने रहेछ। किनभनेदेखि दुइटै 4 4 गरेर टोटल डायगोनल 8 सेन्टिमिटर आउनु पर्यो। भनेदेखि अब हामीले यहाँभन्दा माथि 4 सेन्टिमिटरमा चिन्ह लगाउँछौँ र सेन्टरभन्दा तल 4 सेन्टिमिटरमा चिन्ह लगाउँछौँ। अब हेर्नुहोस् है त, हामीले 4 सेन्टिमिटर मेजर गर्नु पर्यो। मेजर गर्ने तरिका त्यही नै हो, रुलरको सहायताले हामीले मेजर गर्छौँ। 4 सेन्टिमिटरमा 4 सेन्टिमिटर। हेर्नुहोस् है, यहाँ 4 सेन्टिमिटरमा मैले मेजर गरेँ। सेन्टरभन्दा माथि पनि 4 सेन्टिमिटर हुनु पर्यो। हो, यो लाइन अझ लामो बनाउन सक्छौँ है हामीले। सेन्टरभन्दा तल पनि 4 सेन्टिमिटर हुनु पर्यो। अब यो लाइनलाई एक्सटेन्ड गर्नुपर्ने भयो। लाइनलाई एक्सटेन्ड गरौँ सुरुमा पख्नु है त। यसै गरी तलपट्टि पनि मैले एक्सटेन्ड गर्छु यसलाई। अब हेर्नुहोस् है, माथिपट्टि पनि 4 सेन्टिमिटर, तलपट्टि पनि 4 सेन्टिमिटर। मैले यहाँ 4 सेन्टिमिटरको डिस्टेन्स लिइसकेको छ है। अब सेन्टरबाट 4 सेन्टिमिटरमा काट्दा यहाँ छेउ काट्यो है। यसलाई मैले फेरि ब्ल्याक मार्करले ओभरल्याप गरेँ। यसै गरी सेन्टरबाट तल काट्दाखेरि 4 सेन्टिमिटरमा यहाँ काटिएको छ है। अब यहाँ छेउ मैले अर्को ओभरल्याप गरेँ। अब हेर्नुहोस् है, एम भयो एन भयो, हामीले यो बनायौँ, यो 4 सेन्टिमिटर हो है। यो र यो पनि कति सेन्टिमिटर हो त? यहाँदेखि यहाँसम्म पनि 4 सेन्टिमिटर हो। अब हामीले यो क्रस भएको पोइन्टहरूलाई जोडिदिन्छौँ। धेरै विद्यार्थीहरू यहाँ छेउ झुक्किनुहुन्छ। कसरी झुक्किनुहुन्छ भने यो पोइन्टलाई लिएर यहाँ जोड्न पर्ने, यो पोइन्टलाई लिएर यहाँ टुप्पोमा ल्याएर जोडिदिनुहुन्छ। यसै गरी यो टुप्पो र यो टुप्पो जोडिदिनुहुन्छ। टुप्पो जोड्ने होइन, काटिएको ठाउँमा जोड्नु पऱ्यो। एम भन्ने पोइन्ट र यो काटिएको पोइन्ट हामीले जोड्यौँ। यसै गरी फेरि अर्को यहाँ काटिएको काटिएको पोइन्ट जोडियो। हेर्नुहोस् है, ओ भन्ने पोइन्टमा लगेर जोडेँ मैले। त्यसै गरी फेरि ओ भन्ने पोइन्टलाई अर्को यो काटिएको पोइन्टमा ल्याएर जोडेँ मैले। हेर्नुहोस् है, र फेरि यो दुईवटा काटिएको पोइन्टहरू एक आपसमा जोडिन्छन्। अब ध्यान दिनुहोस् है, अब हाम्रो प्यारललोग्राम बन्यो, एम भयो, एम पछि के आयो त? N, M N O, O पछि के आउँछ? पी आउँछ है। ल हेर्नुहोस्, प्यारललोग्राम MNOP हामीले कन्स्ट्रक्ट गऱ्यौँ। कस्तो अवस्थामा कन्स्ट्रक्ट गऱ्यौँ भनेदेखि दुईवटा डायगोनल र त्यो डायगोनल बिच दिएको एङ्गलको आधारमा चाहिँ हामीले प्यारललोग्रामको कन्स्ट्रक्सन गऱ्यौँ। यसरी आजको भिडियो पार्ट 4 मा हामीले प्यारललोग्रामको तीनवटा कन्डिसनबाट कन्स्ट्रक्सन गरेका छौँ र योभन्दा पछाडि पनि हामीले कन्स्ट्रक्सनकै सिरिज लिएर आउनेछौँ। भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र अरू पार्टहरू पनि हेर्नको लागि, कन्स्ट्रक्सनका अरू पार्टहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको लागि चाहिँ बेल आइकन दबाइदिनु होला। आजलाई यति नै, हामी छुट्टिन्छौँ। यस्तै अर्को भिडियोसँगै म तपाईँहरूसँग भेट्नेछु। Take care, have a good day, bye bye.